आर्थिक वर्षमा दार्चुलामा भएका विकास निर्माणबारे सरोकारवालाबीच समीक्षा। जिल्लाको विकासमा संघको 93.66 र प्रदेशको 84.98% बजेट खर्च। चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गर्ने पर्यटकहरूको संख्यामा वृद्धि। गत आर्थिक वर्षमा 1,95,000 बढी पर्यटकले निकुञ्जको अवलोकन गरे। आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने काठमाडौँ महानगरपालिकाको योजना। भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा समेत तय। पीसीटीएस प्रणालीको विरोध गर्दै उद्योगी व्यवसायी आन्दोलनमा सरकारले अव्यवहारिक नीति नियम ल्याएर उद्योगी व्यवसायीलाई दुःख दिन खोजेको आरोप। र देशभरका 23वटा स्थानीय तह वाणिज्य बैंकका शाखाविहीन, बाँकी स्थानीय तहमा छिट्टै बैंकका शाखा विस्तार गर्ने राष्ट्र बैंकको तयारी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दार्चुलामा गत आर्थिक वर्ष 2075-76 मा जिल्लाभरि भएका विकास निर्माणको सरोकारवालाहरूसँग समीक्षा गरिएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय दार्चुलाले आयोजना गरेको सूचना अधिकारीहरूको बैठकले एक वर्षभित्र गरिएका कामहरूको समीक्षा गरेको हो। गत आर्थिक वर्षमा जिल्ला प्रशासन कार्यालयले जिल्लाका 4 ठाउँमा घुम्ती शिविर सञ्चालन गरी स्थानीयहरूलाई सेवा दिएको प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले बताउनुभयो।
समग्र रूपमा शान्ति सुरक्षाको सवालमा, अपराध नियन्त्रण गर्ने सवालमा, सीमाको सुरक्षा गर्ने सवालमा हामीले चाहिँ आफ्ना कुराहरू उहाँहरूसँग राखेका छौँ। उहाँहरूको कन्सर्न पनि हामीले सुनेका छौँ र यो बिचमा धेरै कुराहरू कार्यान्वयन भएको स्थिति पनि छ। कतिपय सहजीकरणका कुराहरू हामीले उहाँहरूसँग गरेका।
बैठकमा कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी इन्द्र सिंह धामीले विकासका लागि छुट्याइएको संघ सरकारको 93.66% र प्रदेश सरकारको कुल बजेटको 84.98% बजेट खर्च भएको जानकारी दिनुभयो।
97,55,340 रुपियाँ कुल बजेट थियो चालुतर्फको। यो मध्ये खर्च 3 अर्ब 29 करोड 60 लाख 5,151 रुपियाँ 76 पैसा खर्च भएको छ चालुतर्फ। चालुतर्फको 94.71%ले खर्च भएको छ। अनि सङ्घीय सरकारको पुँजीगत तर्फ 64 करोड 10 लाख 51 हजार रुपियाँ बजेट थियो। यसमध्ये
बैठकमा जिल्लाका सबै सरकारी कार्यालयका सूचना अधिकारी, अन्य पदाधिकारी तथा सुरक्षा निकायको सहभागिता रहेको थियो। सरकारले घोषणा गरेको पर्यटन वर्ष सन् 2020 लाई लक्षित गर्दै नारायणी नदीमा रिभर क्रुज सिप अर्थात् मिनी पानी जहाज सञ्चालनमा आउने भएको छ। क्रुज दशैं अघि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। क्रुज सञ्चालन गर्ने राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी दशैं अगाडि क्रुज सञ्चालनमा ल्याइने जानकारी दिएको थियो। क्रुज सञ्चालन गर्न करिब 35 करोड लागत लाग्ने अनुमान गरिएको छ। क्रुज हालका लागि पर्यटकीय प्रयोजनका लागि मात्र प्रयोग हुने भएको छ। पारदर्शी र उत्तरदायी शासनका लागि नीतिगत बहस कार्यक्रम धनगढीमा सम्पन्न भएको छ। आइतबार धनगढी साझा संवाद समूहले युनिक नेपाल समूहको सहकार्यमा आयोजना गरेको नीतिगत बहस कार्यक्रममा लोकसेवा सम्बन्धी विधेयकका परीक्षाको भाषा प्रदेश स्तरीय हुनुपर्ने, समावेशी समानुपातिक लगायतका विषयमा छलफल भएको कार्यक्रममा सहभागी सांसदहरूको भनाइ छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश लोकसेवा विधेयक ल्याएको छ। प्रदेश लोकसेवा विधेयकमा दफावार छलफलको क्रममा विधायन समितिमा, संसदको विधायन समितिमा छलफल भइरहेछ र आज पनि त्यो छलफलको क्रम जारी छ र त्यो दफावार छलफलको क्रममा कतिपय मान्यज्यूहरूले त्यसको दफाहरूमा त्यसलाई चाहिँ सुझावसहितको कतिपय संशोधनका कुराहरू पनि गर्नुभएको छ र मन्त्रीज्यूहरूलाई बोलाएर यो संशोधनको सुझावसहित मन्त्रीज्यूहरूलाई पनि भन्नुभएको छ र कतिपय कुरा मन्त्रीज्यूले पनि हुन्छ, अब त्यो कतिपय प्राविधिक कुराहरू नमिलेका कुराहरू सच्याएर प्रदेश सभामा पेश हुन्छ।
कार्यक्रममा प्रदेशका सांसदहरू लगायत पत्रकार र विभिन्न संघ संस्थाहरूबीच लोकसेवा सम्बन्धी विधेयकका विषयमा वृहत छलफल गरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी जिल्ला कमिटी र महानगरपालिकाको इन्चार्ज र सह इन्चार्ज तोकेको छ। पार्टीको आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको सहमति अनुसार 77वटै जिल्ला कमिटी र जिल्ला कमिटिकै मान्यता पाएका 6वटा महानगरपालिकाको पार्टी इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको हो। सबै जिल्ला र महानगरपालिकाको पार्टी इन्चार्ज र सह इन्चार्जहरूको टुङ्गो लगाउने काम गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।
जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो।
पार्टीको विभाग, आयोग, प्रवास संगठनको एकीकरणको काममा टुङ्गो लगाउन मंगलबार अपराह्न 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा सचिवालयको बैठक बस्ने निर्णय पनि गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकहरूको अवलोकन गर्ने क्रम बढेको छ। जिल्लामा आर्थिक वर्ष 2075-76 मा 1,85,644 जनाले निकुञ्जको अवलोकन गरेको तथ्याङ्क छ। चितवन राष्ट्रिय निकुञ्जमा अवलोकन गर्ने पर्यटकहरूमध्ये 44,512 जना नेपाली, 24,738 जना सार्क मुलुकका र 1,16,394 जना विदेशी पर्यटक रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालले बताउनुभयो। निकुञ्जमा 71वटा पोखरी निर्माण तथा मर्मत सुधार, 5वटा सिमसार व्यवस्थापन, 200 हेक्टर घाँसे मैदान व्यवस्थापन, वन डढेलो नियन्त्रण तथा गोस्तीका लागि अग्निरेखा निर्माण गरिएको निकुञ्जले जनाएको छ। नेपालमा मानव अधिकारको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले आगामी कार्तिकको 26, 27 र 28 गते काठमाडौँमा सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। आइतबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगका अध्यक्ष अनुपराज शर्माले 40 लाख भन्दा बढी विदेशमा काम गर्न जाने मजदुरहरूको हक अधिकारलाई सुनिश्चित गराउने र सम्बन्धित निकायलाई सचेत गराउनका लागि सम्मेलन आयोजना गर्न लागि स्पष्ट पार्नुभयो।
दोस्रोचोटि राष्ट्रिय मानवाधिकार आयोगले यो सम्मेलन गर्न गइरहेको छ। सन् 2012मा पनि यसमा गरेका थियौँ र 12देखि अहिलेसम्म धेरै अनुद्घाटित चिजहरू देखिन आएका छन्। जस्तो उदाहरणको लागि माइग्रेसनमा ट्राफिकिङको समस्या आएको छ। अहिले माइग्रेसनले गर्दाखेरि सामाजिक मनोदशामा परिवर्तन आएको छ, वर्करहरूको घर परिवार विशृङ्खल पनि भएको छ र हामीले विप्रेषण जुन पाउँछौँ सुरुमा त्यसैलाई मात्रै फोकस गर्छौँ हामीले, तर त्यो विप्रेषणले राष्ट्रिय अर्थतन्त्रमा कति कन्ट्रिब्युट गर्यो त, विकासमा कति कन्ट्रिब्युट गर्यो, त्यो एउटा छुट्टै रिसर्चको पाटो।
विदेशमा काम गर्न जाने कामदारहरूले अनेक पीडा भोग्नु परेपछि ती समस्या समाधानका लागि सन् 2010बाटै विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने कार्ययोजना तय गरेको छ। काठमाडौँ महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको नगरसभाले हालै पारित गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमबारे जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले फोहोर मैला व्यवस्थापन, बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, बालाजु 22 धाराको स्तरोन्नति, पर्यटन पदमार्गको पनि उचित व्यवस्थापन गर्ने कार्यक्रम तय गरिएको जानकारी दिनुभयो।
लाई साकार गर्न आगामी 2 वर्षभित्र महानगरपालिका प्राविधिक विद्यालय सञ्चालन गरिनेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौँ महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। वृद्ध व्यवस्था हुने रोगहरूको समयमै निदान तथा उपचार गर्न महानगर ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ। महिला, बाल बालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्ग तथा समाज कल्याण नीति। काठमाडौँ महानगरपालिकालाई सडक मानव मुक्त बनाउन अभियान अन्तर्गत सडक
यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा तय गरिएको महानगरपालिकाले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। गएको आर्थिक वर्ष 2075-76 मा वैदेशिक रोजगारीका क्रममा 753 नेपाली कामदारले ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। सबैभन्दा बढी मलेसियामा 5 महिला सहित 229 जना नेपाली कामदारले ज्यान गुमाएका छन्। बोर्डका अनुसार साउदी अरबमा 1 महिला सहित 194 र युएईमा 10 महिला सहित 85 जनाले ज्यान गुमाएका हुन्। कुवेतमा 29 जना र कोरियामा 20 जनाले रोजगारीको क्रममा ज्यान गुमाएको बोर्डको तथ्याङ्क छ। सरकारको नयाँ कर नीतिका विरुद्ध कैलालीका उद्योगी व्यवसायीहरू विरोधमा उत्रिएका छन्। सरकारले ल्याएको नयाँ कर नीतिका बारेमा जनतालाई ज्ञान दिन विरोधमा उत्रिएको कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाको भनाइ छ।
महिना मिनिमम 6 महिनाका लागि व्यवसायलाई जानकारी दिनुपर्छ। अहिले तपाईँहरूको अडिटरहरूलाई पनि थाहा छैन, उहाँहरूले पनि हामीलाई सोधिराख्नु भएको छ। अनलाइनमा धेरै कुराहरू यसको बारेमा हालिएका छैनन्, धेरै कुराहरू नलेज न। यदि यो व्यवहारिक छ भने पनि 6 महिना प्र्याक्टिकलमा युज आइसकेपछि त्यसपछि यसलाई कार्यान्वयन गर्ने, यदि छैन भने यसलाई खारेज गर्ने जस्तो भन्ने हाम्रो मागो यति नै हो, अरू केही पनि छैन।
आइतबार कैलाली उद्योग वाणिज्य संघको कार्यालयबाट निस्किएको व्यवसायीहरूको विरोध र्याली ट्राफिक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। व्यवसायीहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री त्रिलोचन भट्टले यस विषयमा संघ सरकारसँग प्रस्ताव राख्ने उल्लेख गर्नुभएको छ।
केन्द्रीय सरकारको विषय भएको हुनाले केन्द्र सरकारसँग नै तपाईहरूलाई सबैलाई राम्रो हुने गरी मेरो तर्फबाट पहल हुनेछ।
व्यवसायीहरूले सरकारले लागू गरेको भीसीटीएस सिस्टम खारेज गर्नुपर्ने माग पनि राखेका छन्। सरकारले साउन 1 गतेदेखि लागू गरेको माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणालीको विरोधमा वीरगञ्जका उद्योगी व्यवसायी पनि सडकमा उत्रिएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघको अगुवाईमा उद्योगी व्यवसायीले घण्टाघरसम्म विरोध र्याली निकालेका हुन्। कोण सभालाई सम्बोधन गर्दै उद्योगी व्यापारीले सरकारले सडक आन्दोलनको मात्रै आवाज सुन्ने भएकाले आफूहरू पनि सडकमा उत्रिएको बताएका छन्।
यथावत राख्दै हामीहरू जति अगाडि लान सक्यौँ, यो देशमा सरकारले सडक आन्दोलन बाहेक केही जानेकै छैन। यसकारण हामीलाई बाध्य भएर सडक आन्दोलनमा आउनु परेको छ।
म्याक्सिमम उद्योग वाणिज्य सङ्घले आज यो साङ्केतिक रूपमा विरोध र्याली गरेको छ, किनभने आज महासङ्घको नेतृत्वमा केपी शर्मा ओलीजीले, प्रधानमन्त्री र अर्थमन्त्रीजीले आज डाक्नु भएको छ र नेगोसिएसन गर्न चाहिराख्नु भएको।
अव्यवहारिक कर र ऐन कानून सच्याउन माग गर्दै सरकारलाई पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर सडक आन्दोलनमा उत्रिनु परेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियाको भनाइ छ।
विभिन्न किसिमका विरोधका कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसका बावजुद पनि हाम्रो कुरामा चाहिँ सुनवाई भएन भने हामी फेरि पुनः महासङ्घको ब्यानरमा बसेर सम्पूर्ण जिल्लाका उद्योग वाणिज्य सङ्घहरू श्रावण 9 गते महासङ्घमा एउटा भेला हुँदैछ। त्यो भेलाले आगामीको आन्दोलनको स्वरूप तयार गर्ने पनि यहाँसम्म।
सरकारले अव्यवहारिक नीति नियम ल्याएर उद्योगी व्यवसायलाई दुःख दिन खोजेको विरोधमा उत्रिनु परेको व्यापारीहरूको भनाइ छ। संसदीय समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीको हुवासिन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। संघीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले आइतबार समितिको बैठकमा पेश गरेको स्थलगत अध्ययन प्रतिवेदनमा सो उद्योगका लागि धादिङमा 50 वर्षका लागि जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गरियोस् र त्यसमा संलग्न पदाधिकारीहरूलाई तत्काल कारवाही गर्न सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ।
वातावरणीय परीक्षण आइइएमा उल्लेख भए अनुसारका शर्तहरू कार्यान्वयन गर्न र सोको पालना भए नभएको नियमित अनुगमन र मूल्याङ्कन गर्न उद्योग विभागलाई निर्देशन दिने। 2. लगानी बोर्डको मिति 72/9/5 को निर्णय अनुसार लगानी बोर्ड ऐन 2068 को दफा 10 को उपदफा 9 तथा लगानी बोर्डको नियमावलीको।
राष्ट्रिय पहिचान संरक्षण संयुक्त संघर्ष समितिले गुठी संस्थानसँग गुठीको सम्पूर्ण जग्गाको विवरण माग गरेको छ। समितिले आइतबार त्रिपुरेश्वर स्थित गुठी संस्थानको कार्यालयमा पुगेर गुठीको जग्गाको सम्पूर्ण विवरण उपलब्ध गराउन माग गरेको हो। समितिका संयोजक गणपतिलाल श्रेष्ठ नेतृत्वको समितिले संस्थानका अध्यक्ष मिनराज चौधरीलाई बुझाएको ज्ञापन पत्रमा गुठीका चल अचल सम्पत्ति र त्यसको कारोबारको विवरण पनि उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। देशभरका 753 स्थानीय तहमध्ये 730 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका छन्। अब 23वटा पालिकामा मात्रै वाणिज्य बैंकका शाखा पुग्न बाँकी रहेको र ती पालिकामा पनि छिट्टै बैंकका शाखा खोलिने नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले प्रदेश 5 का सबै पालिकामा वाणिज्य बैंकका शाखा पुगेको देखाएको छ। प्रदेश 5 का 109 मध्ये सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका छन्। यस्तै कर्णाली प्रदेशका 10वटा पालिकामा अझै बैंकका शाखा पुग्न सकेका छैनन्। आर्थिक वर्ष 2075-76 को अन्तिम महिना असारमा मात्रै सरकारले सरकारी गाडी किन्न झण्डै 45.5 करोड खर्च गरेको छ। अर्थ मन्त्रालयका अनुसार विभिन्न सरकारी निकायका लागि गाडी किन्न असार महिनामा 45 करोड 24 लाख 58 हजार रकमानान्तर भएको छ। अर्थ मन्त्रालयका अनुसार गृह मन्त्रालय अन्तर्गतका निकायको गाडी खरिदका लागि मात्रै 19 करोड 9 लाख रकमान्तर गरिएको छ। यस्तै राहदानी विभागका लागि गाडी किन्न 44 लाख बजेट दिइएको छ। यसैगरी परराष्ट्र मन्त्रालयलाई 1 करोड 71 लाख 40 हजार, मधेसी आयोगका लागि 1 करोड 8 लाख, कारागार कार्यालयका लागि 2 करोड 40 लाख, कारागार व्यवस्थापन विभागका लागि गाडी किन्न 39 लाख रकमान्तर गरिएको छ भने समावेशी आयोगका लागि गाडी किन्न 3 करोड 1 लाख 20 हजार, दलित आयोगका लागि 2 करोड 61 लाख 90 हजार, महान्यायाधिवक्ताको कार्यालयका लागि 2 करोड 82 लाख 22 हजार दिइएको मन्त्रालयले जनाएको छ। संघीय संसद सचिवालयका लागि गाडी किन्न 6 करोड 28 लाख, महालेखा नियन्त्रकको कार्यालयका लागि 1 करोड 41 लाख 75 हजार, आदिवासी जनजाति आयोगका लागि 2 करोड 81 लाख 82 हजार, आपूर्ति व्यवस्थापन विभागका लागि 50 लाख 50 हजार र राष्ट्रिय समाचार समितिलाई 40 लाख रुपैयाँ गाडी खरिदका लागि दिइएको मन्त्रालयको तथ्याङ्क छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। गत आर्थिक वर्षमा दार्चुलामा भएका विकास निर्माणबारे सरोकारवालाबीच समीक्षा। जिल्लाको विकासमा संघको 93.66 र प्रदेशको 84.98% बजेट खर्च। चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गर्ने पर्यटकहरूको संख्यामा वृद्धि। गत आर्थिक वर्षमा 1,95,000 बढी पर्यटकले निकुञ्जको अवलोकन गरे। आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने काठमाडौँ महानगरपालिकाको योजना। भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा समेत तय।
सीसीटीएस प्रणालीको विरोध गर्दै उद्योगी व्यवसायी आन्दोलनमा सरकारले अव्यवहारिक नीति नियम ल्याएर उद्योगी व्यवसायीलाई दुःख दिन खोजेको आरोप। र देशभरका 23वटा स्थानीय तह वाणिज्य बैंकका शाखाविहीन, बाँकी स्थानीय तहमा छिट्टै बैंकका शाखा विस्तार गर्ने राष्ट्र बैंकको तयारी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।